नमस्कार साथीहरू, आशिक युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। साथीहरू, आजको भिडियोमा हामी ग्रुप फाइनेन्सियल अकाउन्टिङ सुरु गर्दैछौँ, जसमा हाम्रो के भन्छ बिजनेस कम्बिनेसन, कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टहरू र यसका आइकनका पास्ट क्वेसनहरू चाहिँ सबै इन्क्लुडेड हुन्छ। सो बिस्तारै हामी पार्ट पार्टमा चाहिँ तिनीहरूको सबै क्वेसनहरू गर्दै जान्छौँ है। सो आजको फर्स्ट पार्ट चाहिँ हाम्रो बिजनेस कम्बिनेसनको लागि हो। NFRS 3 यसमा चाहिँ हामीले पढ्नेवाला छौँ। सो एकदमै यो तपाईँको इक्जाम ओरिएन्टेड रिभिजन हुन्छ हैन, मतलब क्विक रिक्याप भनौँ न एक प्रकारले। तपाईँ हेर्नुहोस् र जति पनि कन्सेप्ट छ त्यसलाई एकचोटिमा रिक्याप गर्नुहोस्, रिभिजन गर्नुहोस् र तपाईँ क्वेसन सुरु गर्न सक्नुहुन्छ। त्यो हिसाबको चाहिँ यो रिभिजन हुनेवाला छ। सो यसलाई अलिकति म स्पिडमा चाहिँ जान्छु, ठिक छ। ल अब चाहिँ भिडियोलाई सुरु गरौँ है। सबभन्दा पहिला बिजनेस कम्बिनेसन केलाई भन्ने त? बिजनेस कम्बिनेसन एउटा ट्रान्ज्याक्सन हो। म तपाईँलाई केही कुराहरू चाहिँ त्यहाँ लेखेर बुझाउनु पर्छ भने म लेखेर पनि बुझाउँछु र केही कुरा यहीँबाट पनि बुझिन्छ, सो त्यसलाई चाहिँ यहीँबाट बुझ्दा हुन्छ है। हेरौँ अब बिजनेस कम्बिनेसन भनेको एउटा ट्रान्ज्याक्सन हो अथवा इभेन्ट हो जसमा चाहिँ अक्वायररले कुनै अरू बिजनेसको कन्ट्रोल अब्टेन गर्छ हैन। के यसको मतलब हो त भन्दाखेरि, फर इक्जाम्पल यसको मतलब के हो त भन्दाखेरि चाहिँ मानौ अक्वायरर ए लिमिटेड, मानौ एउटा ए लिमिटेड भन्ने छ र बी लिमिटेड छ भने बी लिमिटेड ए लिमिटेडले चाहिँ बी लिमिटेडलाई अक्वायर गर्दैछ, ए लिमिटेडले बी लिमिटेडलाई अक्वायर गर्दैछ हैन। भनेपछि ए लिमिटेडलाई हामीले अक्वायरर भन्छौँ र बी लिमिटेडलाई अक्वायरी भन्छौँ है। सो ए लिमिटेडले यदि बी लिमिटेडलाई अक्वायर गर्दैछ भने हैन, अक्वायर गर्दैछ भने, आफ्नो कन्ट्रोल अब्टेन गर्दैछ भने हैन, कन्ट्रोल अब्टेन गर्दैछ भने हामीले चाहिँ यो ट्रान्ज्याक्सनलाई के भन्छौँ त भन्दाखेरि बिजनेस कम्बिनेसन ट्रान्ज्याक्सन भन्छौँ, बिजनेस कम्बिनेसन ट्रान्ज्याक्सन भन्छौँ। अब कन्ट्रोल भनेको, कन्ट्रोल चाहिँ हामीले केलाई भन्ने त हैन, अरू कुनै बिजनेसको अथवा अरू कुनै कम्पनीमा कन्ट्रोल कसरी अब्टेन गर्न सकिन्छ? दुई तरिकाले अब्टेन गर्न सकिन्छ। एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा हुन्छ हामीले त्यो कम्पनीको नेट एसेट नै किनिहाल्ने हैन, एउटा हुन्छ अरू अदर कम्पनीको पुरै नेट एसेट नै के गर्ने त भन्दाखेरि चाहिँ अक्वायर गरिदिने। एउटा यो तरिकाले कन्ट्रोल एक्वायर हुन्छ। अर्को तरिका हुन्छ कन्ट्रोल एक्वायर गर्ने के त भन्दाखेरि चाहिँ तपाईँ त्यो कम्पनीको greater than 50% of equity share यदि तपाईँ एक्वायर गर्नुहुन्छ भने, तपाईँले अरू कुनै कम्पनीको 50% भन्दा बढी इक्विटी सेयर एक्वायर गर्नुभएको छ भने पनि तपाईँ बी लिमिटेडको कन्ट्रोल चाहिँ लिनुभयो, अब्टेन गर्नुभयो भनेर भन्न सकिन्छ है। सो ए लिमिटेडले बी लिमिटेडको पुरै नेट एसेट यदि पर्चेस गर्यो भने अथवा 50% भन्दा बढी इक्विटी सेयर एक्वायर गर्यो भने चाहिँ यसलाई हामीले के भन्न सक्छौँ? बिजनेस कम्बिनेसन ट्रान्ज्याक्सन भन्न सक्छौँ। र बिजनेस कम्बिनेसनको ट्रान्ज्याक्सनलाई NFRS 3ले, NFRS 3 business कम्बिनेसनले के दिन्छ त हामीलाई? अकाउन्टिङ गर्ने तरिका दिन्छ, ठिक छ। अब यसमा कुराकानी के छ भन्दाखेरि यदि हामीले कन्ट्रोल नेट एसेट हैन, यदि हामीले कन्ट्रोल नेट एसेट चाहिँ अब्टेन गरेर एक्वायर गरेर उ गरेको छ भने, कन्ट्रोल चाहिँ अब्टेन गरेको छ भने त्यस्तो केसमा हामीले चाहिँ NFRS 3 को हिसाबले बिजनेस कम्बिनेसनको त अकाउन्टिङ गर्नुपर्छ, तर कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट यसमा चाहिँ के हुँदैन, बनाइराख्नु परेन है। त्यसै गरिकन यदि हामीले 50% भन्दा बढी इक्विटी सेयर एक्वायर गरेको कारणले कन्ट्रोल अब्टेन गरेको छ भने यसमा चाहिँ NFRS 3 को हिसाबले बिजनेस एक्विजिसनको पनि के अरे बिजनेस कम्बिनेसनको पनि इन्ट्री गर्न पर्यो, अकाउन्टिङ गर्न पर्यो। र साथसाथै तपाईँले रिपोर्टिङ पिरियडको एन्डमा, at the end of a reporting period तपाईँले कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्ट पनि बनाउनु पर्छ एज पर NFRS 10, ठिक छ, एज पर NFRS 10। त्यस पछाडि अब मैले यो कुरा गरेँ। अब यदि बिजनेस कम्बिनेसन भएको हो भने, यदि बिजनेस कम्बिनेसन भएको हो भने चाहिँ त्यसलाई कसरी अकाउन्टिङ गर्ने त? यदि बिजनेस कम्बिनेसन भएको हो भने त्यसलाई कसरी अकाउन्टिङ गर्ने त भन्ने कुरा अब हामी डिस्कसन गरौँ, ठिक छ। बिजनेस कम्बिनेसनको अकाउन्टिङ गरिन्छ एक्विजिसन मेथडको हिसाबले। बिजनेस कम्बिनेसनको अकाउन्टिङ गरिन्छ कुन मेथडको हिसाबले? एक्विजिसन मेथडको हिसाबले। एक्विजिसन मेथडमा जम्मा हामीसँग पाँच के अरे सात आठवटा स्टेप छ हैन, आठवटा स्टेप छ। त्यो आठवटा स्टेपमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ एक्विजिसन मेथड सिक्छौँ र आठवटै स्टेपमा हाम्रो यो NFRS 3 business combination पनि सकिन्छ। अब हेरौँ कुन कुन हो त आठवटा स्टेप। फर्स्ट स्टेप छ हाम्रो स्टेप 1। स्टेप 1 हो हाम्रो अक्वायरर कम्पनीलाई चिन्नु पर्यो। पहिला कसलाई चिन्ने त भन्दाखेरि चाहिँ अक्वायरर कम्पनीलाई चिन्नु पर्यो है। अक्वायरर कम्पनी कुन त भन्दाखेरि चाहिँ कसलाई एक्वायरर कम्पनी भन्ने? जसले कन्ट्रोल अब्टेन गर्दैछ, होइन? मानौ ए लिमिटेडले बी लिमिटेडको कन्ट्रोल अब्टेन गर्दैछ भने ए लिमिटेड भनेको अक्वायरर कम्पनी हो। अथवा जेनरली त्यो कम्पनी जुन कम्पनीले पिसी पे गर्दैछ, जेनरली त्यो कम्पनी जुन कम्पनीले पिसी पे गर्दैछ भने त्यो कम्पनीलाई पनि हामीले के भन्न सक्छौँ? अक्वायरर कम्पनी भन्न सक्छौँ, ठिक छ। त दुई तरिकाले हेर्न सकिन्छ, या त त्यो कम्पनी हुन्छ जसले चाहिँ अरू कुनै कम्पनीको अक्वायरिङ कम्पनीको कन्ट्रोल अब्टेन गर्दैछ, या त उसले चाहिँ पिसी तिर्दैछ भने पनि हामीले अक्वायररलाई चिन्न सक्छौँ, होइन? यो त यहाँ थ्योरी टर्ममा पढ्दाखेरि चाहिँ तपाईँलाई के हो के हो जस्तो लाग्न सक्छ, तर न्युमेरिकल क्वेसनमा चाहिँ एक्ज्याक्टली तपाईँ होइन हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ कि कुन चाहिँ एक्वायरर र कुन चाहिँ एक्वायरी हो भन्ने कुरा, ठिक छ। क्वेसनको भाषै त्यस्तो हुन्छ, यसले एक्वायर गर्दैछ भनेर, ठिक छ। सो स्टेप टू हुन्छ हाम्रो डेट अफ एक्विजिसन कुन हो त? डेट अफ एक्विजिसन डिटरमाइन गर्ने, कुन डेटलाई हामीले एक्वायर गरेको डेट भन्ने, कुन डेटलाई एक्वायर गरेको डेट भन्ने भनेर भन्छ। सो त्यो डेट जुन दिन होइन, यसमा चाहिँ त्यस्तो डेटलाई हामीले डेट अफ एक्विजिसन भन्छौँ जुन डेटमा एक्वायरर कम्पनीले एक्वायरी कम्पनीको कन्ट्रोल अब्टेन गर्छ है, कन्ट्रोल अब्टेन गर्छ, त्यो डेटलाई चाहिँ हामीले के भन्न सक्छौँ? Date of acquisition, date of acquisition, ठिक छ। जस्तै मानौँ यसरी फर इक्जाम्पल भनौँ न, एउटा सिम्पली तपाईँलाई भनिदियो के भन्दाखेरि चाहिँ फर्स्ट श्रावणमा ए लिमिटेडले बी लिमिटेडको 50% सेयर एक्वायर गर्यो, अरू बाँकी केही कुरा भनेको छैन भनेपछि हामीले के बुझ्छौँ? Date of acquisition is first Shrawan. मानौँ 2082 छ भने first Shrawan 2082 is the date of acquisition, ठिक छ। त्यसै गरिकन तपाईँलाई के भन्यो भन्दाखेरि फर्स्ट श्रावण 2082मा चाहिँ कम्पनीको सेयर खरिद गर्यो, तर मानौँ न भदौमा चाहिँ फर्स्ट भाद्र 2082मा चाहिँ एउटा गभर्मेन्टबाट चाहिँ एप्रुभल लिनुपर्ने थियो होइन, कुनै ट्रान्जेक्सन, यो ट्रान्जेक्सनको लागि। अनि गभर्मेन्टले चाहिँ हामीलाई एप्रुभल दियो फर्स्ट भाद्र 2082मा। अब त्यो एप्रुभल आइसके पछाडि बल्ल यो ट्रान्जेक्सनलाई चाहिँ कम्प्लिट भएको मानिन्छ भने होइन, मतलब गभर्मेन्टको त्यो एप्रुभल नेसेसरी थियो यो ट्रान्जेक्सनलाई कम्प्लिट मान्नको लागि भने पछाडि चाहिँ फर्स्ट भाद्रमा हामीले चाहिँ एप्रुभल पाएको हो भने फर्स्ट भाद्रलाई हामीले के भनेर भन्न सक्छौँ त? डेट अफ एक्विजिसन भनेर भन्न सक्छौँ, ठिक छ। सो डेट अफ एक्विजिसन पनि चिन्न इक्जाममा त्यस्तो खासै गाह्रो हुँदैन, एकदमै इजी हुन्छ है त। स्टेप थ्री चाहिँ अलिकति लेन्दी छ, मतलब अलिकति बढी नै लेन्दी छ भनौँ न। सो स्टेप थ्रीमा के छ त भन्दाखेरि पर्चेज कन्सिडरेसन निकाल्ने, पर्चेज कन्सिडरेसन निकाल्ने होइन, अथवा पर्चेज कन्सिडरेसन भन्नु या त यसलाई चाहिँ हामीले कस्ट अफ एक्विजिसन पनि भन्न सक्छौँ, यसलाई हामीले कस्ट अफ एक्विजिसन पनि भन्न सक्छौँ, पर्चेज कन्सिडरेसनलाई कस्ट अफ एक्विजिसन पनि भन्न सकिन्छ। सो कसरी निकाल्ने त पर्चेज कन्सिडरेसन, कसरी निकाल्ने त पर्चेज कन्सिडरेसन? पर्चेज कन्सिडरेसन निकाल्नलाई हेर्नुहोस् है, पर्चेज कन्सिडरेसन हामीले अब क्याप टू पढ्दाखेरि पनि धेरै कुराहरू चाहिँ हामीले पढेका छौँ होइन, तर यहाँ चाहिँ क्याप टूभन्दा धेरै नै कुराहरू चाहिँ एडभान्स छ है। पर्चेज कन्सिडरेसन भनेको हामीले के पढाएको थियौँ त क्याप टू पढ्दाखेरि कि त्यो अमाउन्ट हो जुन चाहिँ एक्वायरर कम्पनीले एक्वायरी कम्पनीको सेयर होल्डर्सलाई, अनर्सलाई पे गर्छ। यही हामीले भनेको थियौँ नि, अक्वायरी कम्पनीको अनरलाई दिने पैसा, अक्वायरी कम्पनीको अनरलाई दिने पैसा, अनरलाई तिर्ने पैसा होइन, अनरलाई दिने पैसा भने पछाडि के के पैसाहरू हामीले दिन सक्छौँ त? पर्चेज कन्सिडरेसन हामीले जब कसैको बिजनेस एक्वायर गर्दैछौँ होइन, त्यसको के भन्छ मोर देन 50% सेयर एक्वायर गर्दैछौँ भनेपछि त्यस्तो केसमा त हामीले पिसी पे गर्नुपर्छ, उसको बिजनेस तिरे बापत हामीले किन के त कन्सिडरेसन पे गर्नुपर्छ। त्यो कन्सिडरेसन हामीले के के दिन सक्छौँ त भन्ने कुरा हो है। के के दिन सक्छौँ त? मानौँ हामीले क्यास दिएको छौँ होइन, क्यास दियो भने पिसीको पार्ट भएर जान्छ। त्यसै गरिकन मानौँ हामीले के गर्न सक्यौँ त भन्दाखेरि चाहिँ सेयर दिन सक्छौँ, हामी आफ्नो कम्पनीको सेयर दिन सक्छौँ होइन, हामी आफ्नो कम्पनीको सेयर पनि दिन सक्छौँ। त्यसै गरिकन हामी आफ्नो के भन्छ भनौँ न, मतलब सेयर त भयो नै, डिभेन्चर पनि दिन सक्छौँ, हामी आफ्नो कम्पनीको डिभेन्चर पनि इस्यु गर्न सक्छौँ, ठिक छ। त्यसै गरिकन हामी क्यास, सेयर्स, डिभेन्चर्स अथवा अरू कुनै एसेट पनि त बदलामा दिन सक्छौँ होइन। सो जे जे कुराहरू हामीले त्यसलाई पे गर्छौँ त्यो सबै कुराहरूलाई हामीले के भन्छौँ त? Purchase consideration.
त्यो सबै कुरालाई हामीले के भन्छौँ? Purchase consideration. ठिक छ। अब यो पिसीको पार्टमा केही कुराहरू यस्ता छन् जसलाई पर्चेज कन्सिडरेसनमा एड गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ म अब तपाईँलाई पालै पालो भन्दै जान्छु। ठिक छ। सो पहिलो कस्ट हो, पहिलो कस्ट तपाईँ हेर्नुहोस् यहाँ, इन्सिडेन्टल कस्ट अथवा कस्ट अफ एक्विजिसन अथवा ट्रान्जेक्सन कस्ट, हैन। यो कस्तो प्रकारको खर्च हुन्छ त भन्दाखेरि जस्तै तपाईँको लिगल अथवा अकाउन्टिङ, हैन, अथवा भ्यालुएसन अथवा अदर प्रोफेसनल फिजहरू, हैन, यिनीहरूलाई चाहिँ हामीले कस्ट अफ एक्विजिसनमा जोड्नु हुँदैन, यिनीहरूलाई हामीले पर्चेज कन्सिडरेसनमा जोड्नु हुँदैन। के गर्नुपर्छ त भन्दाखेरि यिनीहरूलाई सिधै प्रफिट एन्ड लस अकाउन्टमा एक्सपेन्स्ड अथवा राइट अफ गरिदिनुपर्छ। यो खर्चहरूलाई हामीले पर्चेज कन्सिडरेसनमा जोड्नु हुँदैन है। त्यस पछाडि सेकेन्ड पार्ट छ हाम्रो डेफर्ड कन्सिडरेसन। डेफर्ड कन्सिडरेसन यो कस्तो खालको हुन्छ त? डेफर्ड कन्सिडरेसन भनेको कस्तो त भन्दाखेरि चाहिँ जस्तै हामीले केही पैसा सुरुमा त तिर्यौँ, हैन। पर्चेज कन्सिडरेसन भन्दाखेरि मैले के भने कि हामीले अनरलाई के के पैसाहरू तिर्छौँ त भन्ने कुरा। मानौँ मैले सेयर क्यास चाहिँ केही दिएँ, अहिले मानौँ 50,000 रुपियाँ चाहिँ मैले क्यास दिएँ र म एक्वायरी कम्पनीलाई के भन्दैछु भन्दाखेरि म तपाईँलाई एक वर्ष पछाडि तपाईँलाई चाहिँ फेरि 2 लाख रुपियाँ दिन्छु भनेर भन्यो भने चाहिँ हो, यसलाई भन्छ डिफर्ड कन्सिडरेसन। अहिले होइन कि म तपाईँलाई पछिको कुनै डेटमा के गर्छु त पेमेन्ट गर्छु, मतलब सर्टेन पार्टमा अहिले पेमेन्ट गर्दैछु, सर्टेन पार्टमा पछि पेमेन्ट गर्छु भने त्यो पछि पेमेन्ट गर्छु नि, हो पछि पेमेन्ट गर्छु नि, त्यसको चाहिँ फेयर भ्यालु कति हो त, हैन, त्यसलाई चाहिँ हामीले फेयर भ्यालुमा मेजर गर्छौँ र यसलाई केमा ल्याउँछौँ त भन्दाखेरि प्रेजेन्ट भ्यालुमा, किनकि यो एक वर्ष पछि तिरिने हो। सो यसलाई प्रेजेन्ट भ्यालु फ्याक्टरले चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याएर केमा जोड्न पर्छ? पर्चेज कन्सिडरेसनको पार्टमा जोड्न पर्छ। के भनेर? डेफर्ड कन्सिडरेसन भनेर है, डेफर्ड कन्सिडरेसन भनेर। सो मानौ 2 वर्षपछि तिरिन्छ भने 2 वर्षको प्रेजेन्ट भ्यालु फ्याक्टरले यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउनु पर्यो। ठिक छ। त सिम्पली के बुझ्न पर्छ भन्दाखेरि चाहिँ फेयर भ्यालु कसरी निकाल्ने यसको डिफर्ड कन्सिडरेसनको, जति तिर्नुपर्ने छ सर्टेन टाइम पछि त्यसलाई चाहिँ प्रेजेन्ट भ्यालु फ्याक्टरले फर्स्ट इयरको कस्ट अफ के अरे डेट अफ एक्विजिसनमा चाहिँ के अरे डिस्काउन्टिङ गरेर चाहिँ प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। त्यसलाई नै हामीले fair value at the date of acquisition भनेर भन्छौँ अनि त्यसलाई चाहिँ पर्चेज कन्सिडरेसनमा जोडिदिने। त डिफर्ड कन्सिडरेसन पनि बुझ्यौँ। अब हेर्नु कन्टिजेन्ट कन्सिडरेसन के हुन्छ त? कन्टिजेन्ट कन्सिडरेसन हैन, कन्टिजेन्ट कन्सिडरेसन भनेको एकदमै मतलब इजी नै छ यो पनि। कस्तो हो त भन्दाखेरि तपाईँले एक्वायरी कम्पनीलाई पेमेन्ट गर्दै हुनुहुन्छ र पेमेन्ट गर्दाखेरि चाहिँ है तपाईँले के भन्नुभयो त भन्दाखेरि कुनै एउटा कन्डिसन राखिदिनु भयो, भनौँ न यस प्रकारले यस्तो के तपाईँले एउटा कन्डिसन राखिदिनु भयो कि मैले यो कुराहरू तिमीलाई पेमेन्ट गरि नै रहेको छु, तर यदि तिम्रो अर्निङ है, यदि तिम्रो अर्निङ मानौ 25%ले इन्क्रिज भयो भने, यदि तिम्रो अर्निङ 25%ले इन्क्रिज भयो भने म तिमीलाई अझै पनि 2,50,000 रुपियाँ दिन्छु भनेर भन्नु चाहिँ यसलाई भन्छ कन्टिजेन्ट कन्सिडरेसन। किन यो कन्टिजेन्ट कन्सिडरेसन चाहिँ यो कन्डिसनमा के छ? डिपेन्ड छ। 25%ले बढ्यो कि बढेन भन्ने कुरामा डिपेन्ड छ। सो यदि डिपेन्ड भएको छ भने चाहिँ कुनै कन्डिसनमा, फ्युचरको कुनै कन्डिसनमा डिपेन्ड छ भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ के भन्छौँ त? कन्टिजेन्ट कन्सिडरेसन। र यो कन्टिजेन्ट कन्सिडरेसन पनि हामी क्यासमा दिन सक्छौँ अथवा चाहिँ डेटमा दिन सक्छौँ, हैन, अथवा चाहिँ हामीले इक्विटीमा दिन सक्छौँ। जेसुकै फर्ममा पनि हामीले चाहिँ कन्टिजेन्ट कन्सिडरेसन दिन सक्छौँ। बस हामीले के बुझ्न पर्यो, यो कन्सिडरेसनसँग चाहिँ एउटा कन्डिसन अट्याच हुन्छ है। यो के भन्छ कन्सिडरेसनहरूसँग एउटा कन्डिसन अट्याच गरिएको हुन्छ। ठिक छ। सो यो कुरा हामीलाई याद राख्न पर्यो। अब त्यसै गरिकन कन्टिजेन्ट कन्सिडरेसनको चाहिँ यहाँ पिसीमा मैले जोड्न पर्छ। कन्टिजेन्ट कन्सिडरेसनलाई मैले पर्चेज कन्सिडरेसनमा जोड्न पर्छ। कति जोड्ने त, केमा जोड्ने त भन्दाखेरि फेयर भ्यालुमा। केमा जोड्ने त भन्दाखेरि फेयर भ्यालुमा है, फेयर भ्यालुमा। र फेयर भ्यालु कसरी क्यालकुलेट गर्ने, फेयर भ्यालु कसरी क्यालकुलेट गर्ने भन्नुहोस्। यदि मैले 2 महिनापछि, 4 महिनापछि, 6 महिनापछि तिर्दैछु भने त ठिक हो, तर यदि मैले 12 मन्थ पछाडि तिर्दैछु भने, यदि मैले यो 12 मन्थ पछाडि मैले कन्टिजेन्ट कन्सिडरेसन तिर्दैछु भनेपछि यसलाई चाहिँ फेरि के गर्नुपर्छ त? प्रेजेन्ट भ्यालुमा ल्याउनुपर्छ। यसलाई प्रेजेन्ट भ्यालुमा ल्याउनुपर्छ र त्यो प्रेजेन्ट भ्यालु नै हाम्रो फेस भ्यालु भनिने हो र त्यसलाई चाहिँ हामीले पर्चेज कन्सिडरेसनको पार्टमा जोडिदिन्छौँ। ठिक छ। सो यो कस्ट पनि पिसीमा जोडिन्छ, कसरी जोडिन्छ भन्ने कुरा पनि मैले भने। ठिक छ, ओके। त्यस पछाडि हाम्रो आउँछ के भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, अब हाम्रो आउँछ contingent consideration payable to employee shareholders of acquiring company, that is share option given to previous owner. अब यो कुरा पनि गरिहालौँ। यसमा के हुन्छ त, है। यसमा तपाईँलाई चाहिँ इसोपको बारेमा पछि आउँछ, पहिला यसको बारेमा डिल गरौँ। यो के हो त भन्दाखेरि नि, यदि हामीले इम्प्लोइलाई तिमी आऊ होइन, तिमी आऊ हाम्रो कम्पनीमा काम गर होइन, र मतलब केही भनौँ न प्रकार यस्तो के हामीले एक्वायर गर्दैछौँ कम्पनी, एक्वायरिङ कम्पनी एक्वायर गरिसके पछाडि, एक्विजिसन भइसके पछाडि यदि त्यो इम्प्लोइहरूबाट हामीले सर्भिस लिन खोजेका छौँ, सर्भिस लिन्छौँ र त्यस बापत अहिले पेमेन्ट गर्दैछौँ भने त्यो पेमेन्टलाई हामीले पर्चेस कन्सिडरेसनको पार्टमा जोड्नु हुँदैन है। त्यसलाई चाहिँ हामीले के गर्नु हुँदैन त, पर्चेस कन्सिडरेसनको पार्टमा जोड्नु हुँदैन। त्यसलाई के गर्नुपर्छ, as an employee benefit expense भन्ने र त्यसलाई चाहिँ खर्चमा देखाउने, त्यसमा ऊ छैन होइन। तर यदि हामीले त्यो इम्प्लोइलाई है in the capacity of share holder चाहिँ पैसा तिर्दैछौँ भने बल्ल त्यसलाई चाहिँ के गर्नु पर्यो त, पर्चेस कन्सिडरेसनमा जोड्न पर्यो। मतलब सिम्पली यदि मैले त्यो इम्प्लोइलाई एज अ सेयर होल्डर होइन, in the capacity of share holder पैसा तिर्दैछु भने पिसीको पार्ट बन्छ होइन। म त्यो इम्प्लोइहरूलाई आफ्नो एक्विजिसन पछाडि आफ्नो कम्पनीमा सर्भिस दिए बापत अथवा सर्भिस लिन्छु त्यो बापत म पेमेन्ट गर्दैछु भने होइन, भनौँ न एक प्रकारले पेमेन्ट फर कन्टिन्युइङ इम्प्लोइमेन्ट, के इम्प्लोइमेन्ट कन्टिन्यू गर्नको लागि चाहिँ म के पैसा तिर्दैछु भने त्यसलाई हामीले के गर्दैनौँ, पिसीको पार्टमा जोड्दैनौँ। ठिक छ। अब आउँछ इसोप। इसोप होइन, इम्प्लोइ स्टक अप्सन प्लान। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो, यसमा प्राय हामी झुकिरहेका हुन्छौँ इक्जाममा। अब हेर्नु है के हो त, दुई प्रकारको हुन्छ यो इसोप, दुई प्रकारको हुन्छ। एउटा हुन्छ रिप्लेसमेन्ट, अर्को हुन्छ नन रिप्लेसमेन्ट। रिप्लेसमेन्ट र नन रिप्लेसमेन्ट। ठिक छ। यो हामी कुन स्टेपमा छौँ, स्टेप थ्रीमा है, पर्चेस कन्सिडरेसनवालामा स्टेप थ्रीमा छौँ। सो पिसीको पार्ट हुँदैछ अहिले। अब रिप्लेसमेन्ट अवार्ड, पिसी कसरी निकाल्ने, पिसीमा कुन जोड्ने कुन नजोड्ने भन्ने कुराहरू हामीले डिस्कसन गर्दैछौँ। रिप्लेसमेन्ट अवार्ड भनेको कस्तो त भन्दाखेरि चाहिँ यसरी बुझ्नुहोस् है, यसलाई म तपाईँलाई देखाउँछु, यो त देखाउनु नै हो तपाईँलाई, तर यसरी बुझ्नुहोस् न। रिप्लेसमेन्ट अवार्ड भनेको कस्तो त, सिम्पली जस्तै यो बी लिमिटेड हो र यो ए लिमिटेड हो, ठिक छ। बी लिमिटेडले आफ्नो इम्प्लोइलाई चाहिँ भनौँ न इसोप मतलब सेयर बेस्ड पेमेन्ट के गरेको थियो, इन्ट्रोड्युस गरेको थियो। हामीले एनएफआरएस 2 सेयर बेस्ड पेमेन्टमा पढिसकेका छौँ कि यदि तिमीहरू 3 वर्ष बस्छौ भनेपछि चाहिँ हामी यति तिमीलाई सेयर दिन्छु भनेर चाहिँ तिनीहरूले गरेको रहेछ, आफ्नो इम्प्लोइलाई भनेको रहेछ होइन। अब मानौ 3 वर्षको थियो अरे, 3 वर्षको थियो, तर 2 वर्ष मात्रै भएको छ कि यो ए लिमिटेड भन्ने कम्पनीले बी लिमिटेडलाई के गरिदियो त भन्दाखेरि अक्वायर गरिदियो। अब यस्तो ठाउँमा है, अब यस्तो ठाउँमा के भयो त भन्दाखेरि चाहिँ जुन अक्वायर्ड कम्पनी छ त्यो अक्वायर्ड कम्पनीले के भन्दैछ, अक्वायर्ड कम्पनी भनेको ए कम्पनी, ए कम्पनीले के भन्दैछ कि तिमीले जुन आफ्नो इम्प्लोइलाई सेयर बेस्ड पेमेन्ट होइन प्रमिस गराएको थियौ त्यो सेयर चाहिँ अब म आफ्नो सेयर दिन्छु। मतलब यदि यो कम्पनी एक्वायर नगरेको भए यो इम्प्लोइलाई सेयर कुन कम्पनीको सेयर पाउँथ्यो त, बी लिमिटेड कम्पनीको सेयर पाउँथ्यो, हो कि होइन, बी लिमिटेड कम्पनीको सेयर पाउँथ्यो। तर ए लिमिटेड अब के भन्दैछ कि म किनकि तिमीलाई एक्वायर गर्दैछु भने म अब यो इम्प्लोइहरूलाई सेयर बेस्ड पेमेन्ट दिने त नै हो, दिने नै हो, तर तिम्रो सेयर होइन कि बल्कि म कसको सेयर दिन्छु त भन्दाखेरि म आफ्नो सेयर दिन्छु। भनेपछि यो सेयर बेस्ड पेमेन्ट जुन बी कम्पनीले दिन्थ्यो त्यसलाई रिप्लेस गर्यो कसले, ए लिमिटेडले, ए लिमिटेडले। ठिक छ कुराकानी। भनेपछि रिप्लेस गर्नुको अर्थ अब ए लिमिटेडले आफ्नो इक्विटी सेयर इस्यु गर्छ, बी लिमिटेडको सेयर अब इम्प्लोइलाई इस्यु हुँदैन। ठिक छ। त यसमा चाहिँ हामीले दुईवटा पार्टमा छुट्याउनु पर्छ। जस्तै 3 वर्षको थियो, 2 वर्षमै कम्पनी एक्वायर भयो भने, 2 वर्षमै कम्पनी एक्वायर भयो भने हामीले छुट्याउनु पर्यो। के छुट्याउनु पर्यो त, के छुट्याउनु पर्यो त, प्री कम्बिनेसन पिरियड र पोस्ट कम्बिनेसन पिरियड भनेर छुट्याउनु पर्यो। यहाँ हेर्नुहोस् तपाईँ, प्री कम्बिनेसन पिरियड र पोस्ट कम्बिनेसन पिरियड भनेर छुट्याउनु पर्छ। कम्बिनेसन पिरियड भनेको बिजनेस कम्बिनेसन है। सो यदि बिजनेस कम्बिनेसन पिरियडभन्दा अगाडिको जुन पोर्सन छ, बिजनेस कम्बिनेसन हुनुभन्दा अगाडिको जुन पोर्सन छ त्यसलाई हामीले पिसीको पार्ट मान्छौँ। त्यसलाई हामीले के मान्छौँ, पिसीको पार्ट मान्छौँ है। रिप्लेसमेन्ट गऱ्यौँ किनकि 2 वर्ष अगाडिको हो, 2 वर्ष अगाडि त मेरो त्यो इम्प्लोइसँग केही कन्ट्याक्टै थिएन नि त, तैपनि म त्यो 2 वर्षको के गर्दैछु भन्दाखेरि सेयर बेस्ड पेमेन्ट दिने चाहिँ म रिप्लेस गर्दैछु भने पक्कै पनि मैले पनि त्यो इम्प्लोइहरूलाई मतलब भनौँ न एक प्रकारले in the capacity of share holder नै दिइरहेको छु होइन र? त त्यही भएर चाहिँ उसलाई चाहिँ हामीले के भनेर एज्युम गर्छौँ त? पिसीको पार्टमा चाहिँ मान्छौँ र त्यसलाई पर्चेज कन्सिडरेसनमा जोडिदिन्छौँ, ठिक छ? पर्चेज कन्सिडरेसनमा जोडिदिन्छौँ। अब निकाल्ने कसरी त? अमाउन्ट थाहा हुनु पऱ्यो नि त, अमाउन्ट थाहा हुनु पऱ्यो, जोड्ने त जोड्ने हो, तर कति अमाउन्ट जोड्ने त? त्यो अमाउन्ट चाहिँ हामीले कसरी निकाल्छौँ? Fair value of ESOP relating to pre combination period is equal to fair value of original SBP award, share based पेमेन्टको original SBP अवार्डको चाहिँ एक्विजिसन डेटमा फेयर भ्यालु कति छ है, original SBP share based payment अवार्डको acquisition डेटमा कति फेयर भ्यालु छ into vesting period expired till date, till acquisition date, acquisition डेटसम्ममा चाहिँ कति भेस्टिङ पिरियड सकिसक्यो। जस्तै यो केसमा हेर्नुहुन्छ भने 3 वर्षको छ, 2 वर्ष सकिसकेको छ होइन, vesting period expire till acquisition date 2 वर्ष सकिसकेको छ, divide by higher of total original vesting period or total revised vesting period, revised vesting period मानौँ higher of total original vesting period, higher of total original vesting period, total original vesting period कति 3 वर्ष, or total revised vesting period मानौँ रिभाइज्ड भेस्टिङ पिरियड चाहिँ हाम्रो 2 छ भनेपछि चाहिँ हामीले 3लाई नै कन्सिडर गरेर के गर्छौँ, यो कुरा निकाल्छौँ, ठिक छ। So fair value of original SBP award on acquisition date into vesting period expire till date acquisition अनि divide by higher of total original vesting period or total revise vesting period, दुईवटा मध्ये कुनै एउटा जुन छ त्यो लिने अनि जति आउँछ त्यसलाई चाहिँ हामीले as a part of PC के गर्छौँ त्यसलाई जोड दिन्छौँ, ठिक छ। अब post combination period, post combination period, post combination मतलब बिजनेस कम्बिनेसन भइसक्यो, त्यस पछाडि जुन मैले सेयर बेस्ड पेमेन्ट तिर्छु त्यसलाई धेरै होइन कि त्यसलाई इम्प्लोइ बेनिफिट भन्ने र प्रफिट एन्ड लस अकाउन्टमा के गरिदिने, त्यसलाई जति भेस्टिङ पिरियड बाँकी छ त्यसमा त्यसलाई चाहिँ खर्च बुक गर्दै जाने है। मानौ 50,000 आयो भने 25,000 पहिलो वर्ष र 25,000 दोस्रो वर्ष, यदि 2 वर्ष भेस्टिङ पिरियड छ भने, ठिक छ। त त्यसरी हामीले इम्प्लोइ बेनिफिट भन्दै त्यसलाई over the remaining vesting period के गर्छौँ, खर्च बुक गर्दै जान्छौँ प्रफिट लस अकाउन्टमा, ठिक छ। यो कसरी निकाल्ने त, यसको अमाउन्ट कसरी निकाल्ने त, यसको अमाउन्ट कसरी निकाल्ने भन्दाखेरि चाहिँ रिप्लेसमेन्ट अवार्डको चाहिँ कति फेयर भ्यालु छ, फेयर भ्यालु अफ रिप्लेसमेन्ट अवार्डको कति भ्यालु छ माइनस प्री कम्बिनेसन पिरियडसँग कति रिलेटेड छ त्यो घटाइदिनुहोस्, पोस्ट कम्बिनेसन पिरियडको आइहाल्छ। रिप्लेसमेन्ट अवार्ड जुन छ नि, रिप्लेसमेन्ट अवार्ड, यसको फेयर भ्यालु कति हो त, यसको फेयर भ्यालु कति हो, त्यो फेयर भ्यालुबाट मैले प्री कम्बिनेसन पिरियडको घटाइदिएँ भने बाँकी कसको नै होला त, पोस्ट कम्बिनेसन पिरियडकै फेयर भ्यालु आउँछ भनेर भन्ने र त्यसलाई चाहिँ खर्चमा बुक गर्ने। तर ठिक छ। अब किनकि यो रिप्लेसमेन्ट थियो, यसमा एउटा कुरा याद गर्नुपर्छ, यो रिप्लेसमेन्ट हो, रिप्लेसमेन्ट त हो तर एक्वायर्ड कम्पनीले पनि आफ्नो सेयर नै दिन्छ नि त होइन, एक्वायर्ड कम्पनीले आफ्नो सेयर नै दिन्छ भनेपछि यहाँ चाहिँ एसबिपी रिजर्भ भनेर आउँछन्, एसबिपी रिजर्भ भनेर आउँछ होइन, एसबिपी रिजर्भ आउँछ। तर नन रिप्लेसमेन्ट अवार्डमा कस्तो हुन्छ त भन्दाखेरि चाहिँ नन रिप्लेसमेन्ट अवार्डमा यसमा एक्वायर्ड कम्पनीले के गर्दैन भन्नुहोस् त, यसमा के गर्दैन, एक्वायर्ड कम्पनीले आफ्नो सेयर इस्यु गर्दैन। कसले नै इस्यु गर्नुपर्छ, एक्वायरी कम्पनीले नै इस्यु गर्नुपर्छ है। अब यसमा पनि हामीले के गर्न पर्यो, प्री कम्बिनेसन र पोस्ट कम्बिनेसन भनेर छुट्याउनु पर्छ। अब हेर्नुहोस्, यहाँ हामीले रिप्लेसमेन्ट अवार्ड थियो भने प्री कम्बिनेसनमा पिसीको पार्ट मानेका थियौँ, नन रिप्लेसमेन्ट अवार्ड छ भने प्री कम्बिनेसन पिरियडलाई पार्ट अफ एनसिआई मान्छौँ, नन कन्ट्रोलिङ इन्ट्रेस्टको पार्ट भएर जान्छ, नन कन्ट्रोलिङ इन्ट्रेस्टको पार्ट भएर जान्छ। र जसरी हामीले यहाँ फेयर भ्यालु निकालेका थियौँ नि, यो फेयर भ्यालु निकाल्ने तरिका 100% सेम छ, यो फेयर भ्यालु निकाल्ने तरिका यहाँ पनि 100% सेम छ। तर जर्नल एन्ट्रीमा चाहिँ यहाँ हामीले asset to liability to cash to SBP reserve गरेका थियौँ होइन, बुझ्नुभयो। तर यहाँ चाहिँ यो रिप्लेसमेन्ट उसको लागि है, रिप्लेसमेन्ट अवार्डको लागि, तर यहाँ चाहिँ किनकि यो नन रिप्लेसमेन्ट अवार्ड हो, यसमा हामीले एनसिआईको पार्ट हुन्छ, यसलाई टु एनसिआई गर्नुपर्छ, त्यति हो। त्यसै गरिकन पोस्ट कम्बिनेसन पिरियडमा हामीले चाहिँ यहाँ जे गरेका छौँ, पोस्ट कम्बिनेसन पिरियडको यहाँ जे गरेका छौँ सेम कुरा चाहिँ यहाँ पनि हुन्छ, सेम कुरा यहाँ पनि हुन्छ। खालि एउटा कुरा के ध्यान दिने, लास्टमा क्रेडिट चाहिँ यहाँ employee benefit expense to SBP reserve गरेका छौँ, यहाँ चाहिँ employee benefit expense to NCI account हुन्छ, ठिक छ, ओके। त्यस पछाडि अब हामीसँग आउँछ एउटा अझै, त्यसपछि स्टेप 4 हाम्रो आउँछ। हामी पिसीमै छौँ है अहिले पनि, स्टेप 3मै। सो स्टेप 3मा अब हेर्नु होला है यो के छ त हैन। एकदमै राम्रो ऊ हो यो पोइन्ट हो, यो प्राय आइरहेको हुन्छ इक्जाममा, हैन, रिअक्वायर्ड राइट्स भनेर। जस्तै के भन्छ, pre existing relationship between acquirer and acquiree before business combination। मतलब यदि बिजनेस कम्बिनेसन हुनुभन्दा अगाडि नै अक्वायरर र अक्वायरीको बिचमा कुनै रिलेसनसिप थियो भनेपछि त उसलाई पेमेन्ट पिसी तिर्दाखेरि त पक्कै पनि के हुन्छ त? त्यो त भनौँ न भन्दाखेरि हाम्रो सुरुमा जे रिलेसनसिप छ त्यो त इन्क्लुडेड भएर चाहिँ हामीले पिसी तिर्न गइरहेका हुन्छौँ, होइन? त्यही भएर हामीले के गर्नुपर्छ, त्यस्तो प्री एक्जिस्टिङ रिलेसनसिपलाई हामीले पिसीबाट घटाएर देखाउनु पर्ने हुन्छ है। अब हेर्नु कस्तो छ त, जस्तै पहिलो छ non contractual pre existing relationship, मतलब एउटा पार्टीले अरू पार्टीलाई केस गरिएको छ, मानौँ lawsuit filed against acquirer company by acquiree company, acquiree कम्पनीले एक्वायरर कम्पनीलाई केस गरिएको थियो। अब त्यस्तो रिलेसन पहिलेदेखि छ भने यो अवस्थामा कसरी हामीले चाहिँ सेटलमेन्ट अमाउन्ट निकाल्ने त, होइन? सेटलमेन्ट अमाउन्ट कसरी निकाल्ने हेर्नुहोस् त, settlement amount is equal to fair value of litigation liability, जति छ लिटिगेसन लाइबिलिटी त्यो यो अमाउन्टलाई हामीले के गर्नुपर्छ, पिसीबाट घटाइदिनुपर्छ र एज अ सेटलमेन्ट लस चाहिँ प्रफिट लस अकाउन्टमा देखाइदिनुपर्छ, ठिक छ। तर यदि अक्वायर्ड कम्पनीले अलरेडी यो लिटिगेसन लाइबिलिटीको केही प्रोभिजन बनाएको थियो भने चाहिँ त्यस्तो अवस्थामा हामीले बाँकी जति रिमेनिङ जति हुन्छ त्यति मात्रै प्रफिट लसमा देखाउने। फर इक्जाम्पल मानौ 1 लाख रुपियाँ चाहिँ fair value of litigation liability आयो र 80,000को प्रोभिजन चाहिँ एक्वायररले पहिले पनि बनाएको रहेछ भने हामीले यहाँ चाहिँ 80,000 प्रफिट लस अकाउन्टमा ट्रान्सफर गर्नु परेन। हेर्नु फर्स्ट केस त के, यहाँ लिटिगेसन लाइबिलिटी छ, उसले प्रोभिजन बनाएको थिएन भनेपछि यहाँ 1 लाखको 1 लाख के गरिदिने, प्रफिट लस अकाउन्टमा ट्रान्सफर गर्ने एज अ सेटलमेन्ट लस। तर उसले 80,000को प्रोभिजन पहिले बनाएको रहेछ भने रिमेनिङ अमाउन्ट 20,000 जुन छ त्यति मात्रै हामीले कहाँ ट्रान्सफर गर्नुपर्छ, प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ है। र बाँकी 80,000को लाइबिलिटी त यहाँ प्रोभिजन फर लाइबिलिटी भनेर क्यान्सल भइहाल्छन् र टु ब्याङ्क एकाउन्ट गरेर पे गरिदिने, सक्यो, ठिक छ। त्यसपछि कन्ट्र्याक्चुअल प्री एक्जिस्टिङ रिलेसनसिप, अब यो त नन कन्ट्र्याक्चुअल थियो, अब यो कन्ट्र्याक्चुअल रिलेसनसिप जस्तै लाइसेन्स अथवा फ्रेन्चाइज एक्वायर्ड कम्पनीद्वारा एक्वायरी कम्पनीलाई दिएको छ, एक्वायर्ड कम्पनी ए लिमिटेडले आफ्नो फ्रेन्चाइज अथवा आफ्नो लाइसेन्स एक्वायरी कम्पनीलाई दिएको छ भने त्यस्तो अवस्थामा त्यो लाइसेन्स अथवा franchisee asset liability take over गर्ने बेलामा त त्यो पनि त आइरहेको हुन्छ, तर हालाकि त्यो हो त कसको नै, एक्वायर्ड कम्पनीको नै हो। भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले सेटलमेन्ट अमाउन्ट कसरी निकाल्छौँ त भन्दाखेरि लोवर अफ यो दुईवटा मध्ये लोवर कुन लोवर छ त त्यो पहिलो fair value of such license minus carrying amount of such license in acquiree's book है। त्यो लाइसेन्सको फेयर भ्यालु कति हो र एक्वायरीको बुकमा चाहिँ त्यो लाइसेन्स कतिको देखिरहेको छ, मानौ 50,000को फेयर भ्यालु छ, 30,000को चाहिँ देखिरहेको छ भने 20,000 रुपियाँ चाहिँ यहाँ आउने भयो। त 20,000 or penalty amount to terminate the contract amount, यदि हामीले चाहिँ त्यो कन्ट्र्याक्टलाई टर्मिनेट गऱ्यौँ भने कति पेनाल्टी तिर्न पर्छ त भन्ने कुरा, त यो र 20,000 कुन दुई लोवर छ त्यसलाई चाहिँ हामीले के मान्छौँ, सेटलमेन्ट अमाउन्ट मान्छौँ र त्यो सेटलमेन्ट अमाउन्टलाई हामीले पिसीबाट कम गरिदिन्छौँ है, सेटलमेन्ट अमाउन्टलाई चाहिँ पिसीबाट कम गरिदिन्छौँ, ठिक छ कुराकानी। ओके, अब आउँछ स्टेप फोर, ठिक छ। स्टेप फोरमा हेर्नु होला है। अब स्टेप फोर हाम्रो के हो त भन्दाखेरि, स्टेप फोर हाम्रो के हो त, जति पनि नेट एसेट्स हैन, मतलब एक्वायरड भनौँ न एक्वायरड कम्पनीले चाहिँ जति पनि नेट एसेट्स एक्वायरिङ कम्पनीको लिँदैछ हो तिनीहरूलाई के गर्ने त, आइडेन्टिफाई गर्ने, रिकर्ड गर्ने कुरा आइरहेछ, ठिक छ। अब रिकर्ड गर्ने कुरा आयो, केलाई रिकर्ड गर्ने त, केलाई रिकर्ड गर्ने भन्दाखेरि चाहिँ एक्वायरिङ कम्पनीबाट जति पनि हामीले एसेट एन्ड लाइबिलिटिज लिँदैछौँ त्यो सबै एसेट एन्ड लाइबिलिटिजलाई रिकर्ड गर्न पर्यो, त्यो सबै एसेट एन्ड लाइबिलिटिजलाई रिकर्ड गर्न पर्यो, ठिक छ। त्यसलाई कसरी रिकर्ड गर्छौँ, त भन्दाखेरि हेर्नु होला है, यो एसेट एन्ड लाइबिलिटिजलाई रिकर्ड गर्ने तरिका कसरी रिकर्ड गर्ने त, मानौँ हामीले जति पनि एसेट लिँदैछौँ त्यसलाई एसेट अकाउन्ट डेबिट, मैले यहाँ सन्ड्री एसेट भने, सन्ड्री एसेट हो यो, सन्ड्री एसेट मतलब land building, plant machinery हैन, के भन्छ फर्निचर एन्ड फिक्चर, जे जे एसेटहरू लिँदैछौँ त्यो सबै एसेटलाई हामीले डेबिट गर्छौँ। टु जे जे लाइबिलिटिज हामीले लिँदैछौँ जे जे लाइबिलिटिज हामीले लिँदैछौँ, टेक ओभर गर्दैछौँ, त्यो सबै लाइबिलिटिज आउने भयो। Sundry liabilities to sundry liabilities, ठिक छ। जे जे लाइबिलिटिज हामीले लिँदैछौँ त्यो सबै लाइबिलिटिज हामीले लिनपर्छ, टेक ओभर गर्नपर्छ। सन्ड्री एसेटलाई फेयर भ्यालुमा ध्यान दिने, जति फेयर भ्यालु छ त्यो फेयर भ्यालुमा टेक ओभर हुन्छ, फेयर भ्यालुमा टेक ओभर हुन्छ है, फेयर भ्यालुमा टेक ओभर हुन्छ, ठिक छ। त्यसै गरिकन यदि यो एसेटमा non current asset held for सेलवाला asset हो भने यसलाई हामीले fair value less cost to डिस्पोजलमा चाहिँ लिनुपर्छ, fair value less cost to डिस्पोजलमा लिनुपर्छ, ठिक छ। त्यसै गरिकन लाइबिलिटीमा पनि यदि अरू कुनै नर्मल लाइबिलिटी त भइ नै हाल्यो, जस्तै क्रेडिटर्सहरू भयो होइन, यो लाइबिलिटी त फेयर भ्यालुमै आउँछ। एउटा हुन्छ कन्टिजेन्ट लाइबिलिटी, त्यो कन्टिजेन्ट लाइबिलिटीलाई पनि हामीले डेट अफ एक्विजिसनमा कति फेयर भ्यालु छ त त्यतिमै के गर्नुपर्छ, ल्याउनु पर्ने हुन्छ। सो सन्ड्री लाइबिलिटी भयो। अब to purchase consideration, purchase कन्सिडरेसनमा हामीले जे जे कुराहरू पे गरेका हुन्छौँ त्यो सबै यहाँ राखिदिने। जस्तै हामीले के के तिरेका हुन्छ त, क्यास तिरेका हुन्छौँ होइन, मानौ इक्विटी सेयर तिरेका हुन्छौँ, त्यसै गरिकन डिभेन्चर दिएका हुन्छौँ है, त्यसै गरिकन हाम्रो डिफर्ड कन्सिडरेसन थियो, डिफर्ड कन्सिडरेसन होइन, त्यसै गरिकन हाम्रो कन्टिजेन्ट कन्सिडरेसन थियो, पढाएको छ नि हामीले अहिले भर्खरै, कन्टिजेन्ट कन्सिडरेसन थियो। त्यसै गरिकन हामीले यदि रिप्लेसमेन्ट अवार्ड छ भने एसबिपी रिजर्भ भन्ने आउँछ होइन, रिप्लेसमेन्ट अवार्ड छ भने एसबिपी रिजर्भ भन्ने आउँछ। सो यो सबै हालिदिने। त्यस पछाडि to NCI, to non controlling interest. केलाई भन्छ त non controlling interest? Non controlling interest केलाई भन्छ त है? र यो चाहिँ कसरी निकालिन्छ, एनसिआई कसरी निकालिन्छ यो कुरा पनि हेरौँ र एनसिआई केलाई भन्छ त्यो कुरा पनि हेरौँ, ठिक छ। अब हेर्नु है, एनसिआई केलाई भन्छ त? एनसिआई भनेको जस्तै मानौँ ए लिमिटेडले बी लिमिटेडलाई एक्वायर गर्यो, कति पर्सेन्ट सेयर एक्वायर गर्यो भन्दाखेरि 80% भनेपछि 80% त कन्ट्रोल कोसँग छ? ए लिमिटेडसँग होइन। तर रिमेनिङ 20% त अरू कसैले होल्ड गरिरहेछ नि, अक्वायर्ड कम्पनी बाहेक अरू कसैले 20% होल्ड गरिरहेको छ भनेपछि त्यो 20% जुन होल्ड गरिरहेछन् होइन, होल्ड गर्ने जुन छ तिनीहरूलाई हामीले एनसिआई भनेर भन्छौँ, non controlling interest, non controlling interest, ठिक छ। सो यो त्यो पोर्सन हो होइन, यो त्यो पोर्सन हो एक्वायरिङ कम्पनीको जुन चाहिँ एक्वायर्ड कम्पनीले ओन गर्दैन, ठिक छ। अब एनसिआई कसरी निकाल्ने, एनसिआई कसरी निकाल्ने, ठिक छ, एनसिआई कसरी निकाल्ने? एनसिआई निकाल्नलाई हामीसँग दुईवटा तरिका छ है, जसमध्ये फर्स्ट प्रिफरेन्स र सेकेन्ड प्रिफरेन्स हुन्छ। मतलब पहिला चाहिँ हामीले यसलाई फोकस गर्छौँ, यो तरिका छैन भने बल्ल यो हामीले सेकेन्ड तरिका चाहिँ अपनाउँछौँ एनसिआई निकाल्नलाई, ठिक छ। पहिलो तरिका के हो त? पहिलो तरिका हो हाम्रो फेयर भ्यालु मेथड, पहिलो तरिका हाम्रो फेयर भ्यालु मेथड र सेकेन्ड तरिका हो हाम्रो proportionate share of net asset method, PSNA भन्छ र फेयर भ्यालु मेथड, ठिक छ। दुईवटा मेथड छ हामीसँग। फर्स्ट प्रिफरेन्स हामीले फेयर भ्यालु मेथडलाई दिन्छौँ र सेकेन्ड प्रिफरेन्स हामीले पिएसएनए मेथडलाई दिन्छौँ, ठिक छ। अहिले हामी कुन स्टेपमा छौँ? स्टेप नम्बर 4मा। ओके, अब एनसिआई निकाल्दा मैले के भने फेयर भ्यालु मेथड र पिएसएनए मेथड। फेयर भ्यालु मेथडमा के हुन्छ त? कहिलेकाहीँ क्वेसनमै दिएको हुन्छ र प्रायः क्वेसनमा दिएको हुन्छ कि भाइ एनसिआईको फेयर भ्यालु यति हो भनेर दिएको हुन्छ। तर यदि दिएन भने चाहिँ त्यस्तो बेलामा त के गर्ने त भन्दाखेरि चाहिँ एनसिआईले कति सेयर होल्ड गरेको छ, एनसिआईले कति सेयर होल्ड गरेको छ, ठिक छ। Number of shares held by NCI, shares hold by NCI into के त भन्दाखेरि fair value of share per share है, पर सेयर चाहिँ अक्वायर्ड कम्पनीको, पर सेयर चाहिँ अक्वायर्ड कम्पनीको कति हो त, त्यो चाहिँ हामीले के गर्नुपर्छ, मल्टिप्लाई गरेर यसको एनसिआईको भ्यालु निकाल्नुपर्छ, ठिक छ। कति सेयर होल्ड गरेको छ एनसिआईले into fair value per share गरिदिने आइहाल्छ। त फर्स्ट मेथड यो भयो। सेकेन्ड मेथड के हो त भन्दाखेरि proportionate share of net asset method. यसमा हामीलाई के दिएको हुँदैन, फेयर भ्यालु अथवा योबाट चाहिँ निकाल्न सकिन्न, त यो हिसाबले भन्ने। अथवा कुनै कुनै बेला क्वेसनले तपाईँलाई भनि नै हाल्छ कि यसमा इन्टिटीले प्रोपोर्सनेट सेयर अफ नेट एसेटको हिसाबले एनसिआई मेजर गर्छ, कम्पनीले इन्टिटीले चाहिँ फेयर भ्यालु मेथडको हिसाबले एनसिआई मेजर गर्छ भनेपछि त त्यही हिसाबले निकाल्न पर्यो। त यसमा कसरी निकालिन्छ त भन्दाखेरि चाहिँ NCI is equal to हाम्रो नेट एसेट कति छ त, नेट एसेट कति छ त, net assets into एनसिआईको होल्डिङ पर्सेन्टेज कति छ त्यो मल्टिप्लाई गरिदिनु सक्यो। एनसिआई मानौ एनसी के अरे नेट एसेट मानौ 200को छ भने एनसिआईको 20% भनेपछि 40 रुपियाँ चाहिँ हाम्रो के आउँछ त? एनसिआईको अमाउन्ट आउँछ। यसरी हामीले निकाल्नेछौँ। अब यो नेट एसेट के हो त? यो नेट एसेट के हो यो पनि म तपाईँलाई सिकाउँछु। नेट एसेट पनि निकाल्ने कतिवटा तरिका हुन्छन् है त। अर्को कुरा एउटा यसमा बुझ्नुपर्ने कुरा के छ, एनसिआईलाई हामीले कहाँ देखाउनेछौँ, ब्यालेन्स सिटमा कहाँ देखाउनेछौँ, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा कहाँ देखाउनेछौँ त? यसलाई हामीले जब इक्विटी देखाउँछौँ नि, इक्विटीमा सेयर क्यापिटल, सेयर प्रिमियम हैन, share premium, other components of equity, यसैको तल चाहिँ तपाईँले एनसिआई भनेर के गर्नुहुन्छ, देखाउनुहुन्छ, ठिक छ। सो एनसिआईलाई पनि हामीले इक्विटी हेडमा चाहिँ इक्विटी हेडकै अन्डरमा as a separate line item के गर्नुपर्छ, एनसिआईलाई पनि देखाउनु पर्ने हुन्छ, ठिक छ। त यो पनि हामी सिक्यौँ। यो हाम्रो कुन स्टेप हो? यो चाहिँ स्टेप 4 थियो। यो जुन हामीले एनसिआई निकाल्न सिक्यौँ नि, यो के हो त भन्दाखेरि स्टेप 5 हो। मैले त्यहाँबाट स्टेप 5मा किन जम्प गरेँ, किनकि त्यहाँ एनसिआईको कुरा आएको थियो र एनसिआई पहिला मैले निकाल्न सिकाउनुपर्छ अनि बल्ल त्यहाँ भन्नुपर्छ, त्यही भएर मैले स्टेप 5 पनि त्यसमै समेटिहालेँ। त एनसिआई पनि हामीले भन्यौँ। अब एनसिआई निकालिसके पछाडि हामीले के के गरिसक्यौँ त? एसेट टेकओभर गऱ्यौँ, लाइबिलिटी टेकओभर गऱ्यौँ, पिसी पनि पे गऱ्यौँ, एनसिआई पनि लिइसक्यौँ, ठिक छ, एनसिआई पनि लिइसक्यौँ। अब यो दुईवटा अमाउन्टको के अरे कम्पेरिजन गर्नुहुन्छ भने या त डेबिट साइडमा ब्यालेन्स फिगर आउँछ या त क्रेडिट साइडमा ब्यालेन्स फिगर आउँछ। डेबिट साइडमा ब्यालेन्स फिगर आयो भने यो हो हाम्रो गुडविल, यो हो हाम्रो गुडविल, गुडविल अकाउन्ट, ठिक छ, यो हुन्छ ब्यालेन्सिङ फिगर। या त क्रेडिट साइडमा ब्यालेन्सिङ फिगर आयो भने यसलाई हामी भन्छौँ जिबिबी टु जिबिपी, यो पनि ब्यालेन्सिङ फिगर। के जिबिपी भनेको? Gain on bargain purchase, gain on bargain purchase, ठिक छ। यसलाई कहाँ ट्रान्सफर गर्नुपर्छ गेन अन बार्गेन पर्चेजलाई? ओसिआईमा ट्रान्सफर गर्ने र ओसिआईबाट चाहिँ एसओएफपीमा यसलाई क्यापिटल रिजर्भमा के गरिन्छ त भन्दाखेरि एकुमुलेट गर्दै गइन्छ हैन। यहाँ चाहिँ क्यापिटल रिजर्भ नभन्नु है, जाने अल्टिमेटली यो क्यापिटल रिजर्भमै हो, तर यहाँ चाहिँ तपाईँ गेन अन बार्गेन पर्चेज नै भन्नु होला, ठिक छ। अब स्टेप 4 पनि भयो, स्टेप 5 पनि भयो हैन। अब छ यस पालो स्टेप 6 को है, अब छ पालो स्टेप 6 को। र सुन्नु होला है, अब यो चाहिँ मैले स्टेप 4 र स्टेप 7 दुइटै समेटेको छु यसमा। स्टेप 4 र स्टेप 7 यहाँ दुइटै के भइसक्यो, एकैचोटिमा आयो। त्यस पछाडि स्टेप 5 पनि मैले यहाँ भनिसकेँ। अब लास्ट स्टेप छ स्टेप 6 हैन। अब दुईवटा स्टेप बाँकी छ, स्टेप 6 र स्टेप 8 हैन। स्टेप 6मा के भन्दाखेरि चाहिँ गुडविल हालाकि मैले यहाँ देखाइसकेँ, कि गुडविल अथवा गेन अन बार्गेन पर्चेज कसरी निकाल्ने भन्ने कुरा, त्यही पनि म यसलाई चाहिँ यहाँ देखाउँदैछु राम्रोसँग। गुडविल अथवा गेन अन बार्गेन पर्चेज कसरी निकाल्ने भन्ने कुरा है, यो हेर्नु होला। यो के छ, यो कसरी निकाल्ने त भन्दाखेरि चाहिँ तपाईँ पर्चेज कन्सिडरेसन कति पे गर्नुभयो त्यो लिनुहोस्, एनसिआईको अमाउन्ट कति छ त्यो लिनुहोस्, ठिक छ। टोटल जे आउँछ त्यो less fair value of net assets, fair value of net assets यहाँ घटाइदिनुहोस् र यहाँ चाहिँ पोजिटिभ आयो भने गुडविल हो, पोजिटिभ आयो भने गुडविल हो, नेगेटिभ आयो भने गेन अन बार्गेन पर्चेज हो। त यो कुरा चाहिँ तपाईँले गुडविल या त गुडविल आउँछ या त GBP gain on bargain purchase भनेर आउँछन्। सो पोजिटिभ पनि आउन सक्छ या त नेगेटिभ पनि आउन सक्छन्। सो स्टेप 6 भनेको गुडविल अथवा गेन अन बार्गेन पर्चेजको क्यालकुलेसन हो। स्टेप 7मा हामीले यो जर्नल इन्ट्री एक्विजिसन डेटमा कसरी नाने भन्ने कुरा पनि देखाइसक्यौँ। र अब लास्ट स्टेप छ स्टेप 8। स्टेप 8मा के पनि गर्नुहुन्न। स्टेप 8मा के गर्ने त भन्दाखेरि चाहिँ कन्सोलिडेटेड ब्यालेन्स सिट बनाउने अथवा consolidated statement of financial position बनाउने। So consolidated statement of financial position बनाउने। हरेक आइटमलाई asset, liabilities, share capital, reserve हैन, यो सबैको अक्वायरर कम्पनीको चाहिँ मतलब एक्विजिसन डेटमा के गर्ने त भन्दाखेरि अक्वायरर कम्पनीमा सबै आइटम लिने हैन, अनि बिजनेस कम्बिनेसनको जे जति इन्ट्रीहरू हामीले गऱ्यौँ, जे जति एडजस्टमेन्टहरू पऱ्यौँ, त्यो सबैको इफेक्ट दिँदै हामीले consolidated statement of financial position चाहिँ बनाउनु पर्ने हुन्छ। सो अब आशा छ कि तपाईँ बुझ्नुभएको होला। अब अर्को भिडियोमा चाहिँ हामीले कन्सोलिडेसनको गर्छौँ र त्यस पछाडि म तपाईँलाई आइक्यानमा सोधेका जुन 20 मार्क्सवाला क्वेसनहरू हुन्छ, त्यो सबै क्वेसनहरूलाई चाहिँ म तपाईँलाई सिकाउन कोसिस गर्छु। ठिक छ, त आजलाई यति नै गरौँ। Thank you so much, take care, bye bye.